हिमपातका कारण आज हिमाली क्षेत्रहरूमा जनजीवन प्रभावित। पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण देशैभर हल्कादेखि मध्यम वर्षा, हवाई उडान समेत सामान्य प्रभावित। झापामा रगत अभाव, रक्तदान गर्न रेड क्रसको अपील र अमेरिका र जापान बीच दुर्लभ खनिज सम्झौता। अब समाचार विस्तारमा।
हिमपातका कारण आज हिमाली क्षेत्रहरूमा जनजीवन प्रभावित भएको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा वर्षा र हिमपात भइरहेकाले पदयात्रामा जाँदा सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय कास्कीले सार्वजनिक सूचना मार्फत सबैमा आग्रह गरेको छ। मुस्ताङमा यो यामकै पहिलो हिमपात भएको छ। उपल्लो मुस्ताङको कोरोला नाका लोमान्थाङ गाउँपालिका सहित मुक्तिनाथ क्षेत्रमा आज बिहानदेखि हिमपात भइरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालका अनुसार उपल्लो मुस्ताङको लोमान्थाङ 2 छोसर, कोरोला नाका र मुक्तिनाथ क्षेत्रसहित उपल्लो मुस्ताङ र तल्लो मुस्ताङका उच्च लेकहरूमा वर्षासहित हिमपात भएको हो। जिल्ला प्रशासन कार्यालयले मुस्ताङको वारागुङ मुक्ति क्षेत्र 4 कागबनीदेखि माथि मुक्तिनाथसम्मको यात्रा नगर्न अनुरोध गरेको छ। उक्त सडकमा बाक्लो हिमपात भएका कारण सडक दुर्घटनाको जोखिम रहेको उल्लेख गर्दै मुक्तिनाथ दर्शन गर्न जाने दर्शनार्थीहरूलाई यस्तो आग्रह गरिएको हो। मौसममा आएको खराबी र हिमपातका कारण अन्नपूर्ण प्रथम आधार शिविर क्षेत्रमा भ्रमणमा गएका पर्यटकको सहजीकरणका लागि सुरक्षाकर्मीको टोली परिचालन गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा अवस्थित अन्नपूर्ण आधार शिविर क्षेत्रमा गैरातीदेखि भारी मात्रामा हिमपात भइरहेको छ। अत्यधिक मात्रामा पर्यटकको आगमन भइरहेको र संचारको पहुँच नभएकाले पर्यटक बिरामी पर्ने तथा अल्पत्र पर्ने जोखिम भएकाले गाउँपालिकासँगको समन्वयमा पर्यटकको सहजीकरणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीलाई आधार शिविर जाने मौरिस हरजोग पदमार्गमा परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी बद्री प्रसाद तिवारीले जानकारी दिनुभयो। उच्च हिमाली क्षेत्रहरूमा अत्याधिक हिमपात भइरहेको भन्दै नेपाल पर्वतारोहण संघले आरोहण दल तथा पदयात्रीहरूलाई उच्च हिमाली क्षेत्रहरूमा नजान आग्रह गरेको छ। संघले आज सूचना जारी गर्दै उच्च हिमाली क्षेत्रमा रहेका आरोहण दल तथा पदयात्रीहरूलाई सुरक्षित स्थानहरूमा एकीकृत भएर रहन र उच्च हिमाली क्षेत्रमा पास क्रस नगर्न आग्रह गरेको छ। जिल्ला अस्पताल बाजुरामा विगत एक महिनादेखि जीवनजलको चरम अभाव भएको छ। गत आर्थिक वर्षमा खरिद गरिएको जीवनजल सकिएपछि नयाँ खरिद प्रक्रिया ढिलाइ हुँदा अस्पतालमा जीवनजलको आपूर्ति रोकिन पुगेको हो। अस्पतालका सूचना अधिकारी निर्प्रराज गिरीका अनुसार नयाँ आर्थिक वर्षको औषधि खरिद प्रक्रिया अघि बढिसकेको भए पनि जीवनजल आउन अझै एक महिना लाग्ने अनुमान गरिएको छ। जीवनजलको अभावले झाडापखाला र जलवियोजनका बिरामीले निजी अस्पतालबाट वा बजारबाट किन्नुपर्ने बाध्यता भएको छ। निशुल्क औषधि अन्तर्गत पर्ने जीवनजल नभएपछि बिरामीले बजारबाट किन्नुपर्ने अवस्था आएको स्थानीयको गुनासो छ। अस्पतालमा दैनिक 180 देखि 200 बिरामी आउने गरेका छन्। तीमध्ये करिब 12 देखि 18 जनालाई जीवनजल आवश्यक पर्ने गरेको सूचना अधिकारी गिरीले जानकारी दिनुभयो। स्वास्थ्यकर्मीका अनुसार लामो समयदेखि अस्पतालमा जीवनजल अभाव हुँदा पनि सम्बन्धित निकायले ध्यान दिएको छैन। भेरी अस्पताल नेपालगञ्जले मृगौला पीडितका लागि थप 4वटा डायलासिस मेसिन सञ्चालनमा ल्याएपछि उपचार लिन आउने बिरामीलाई सहजता भएको छ। अस्पतालले थप 4वटा मेसिन सञ्चालनमा ल्याएसँगै दैनिक उपचार क्षमतामा उल्लेख्य वृद्धि भएको छ। यसअघि अस्पतालमा रहेका 6वटा मेसिन मार्फत 3वटा सिफ्टमा दैनिक 18 जनाको मात्र डायलासिस हुँदै आएको थियो। अब कुल 10वटा मेसिन मार्फत 3 सिफ्टमा दैनिक 30 जना बिरामीले सेवा लिन सक्ने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले बताउनुभयो। प्रहरीले गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्रहरी कार्यालय तोडफोड तथा प्रहरीलाई कुटपिटमा संलग्न रहेको अभियोगमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 घर भई हाल काठमाडौँको सुकेधारा बस्ने 22 वर्षीय अली श्रेष्ठ र रसुवाको उत्तरगया गाउँपालिका 4 घर भई हाल काठमाडौँको मनमैजु बस्ने 27 वर्षीय सौरभ तामाङ रहेका उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो।
हिमपातका कारण आज हिमाली क्षेत्रहरूमा जनजीवन प्रभावित भएको छ। गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा वर्षा र हिमपात भइरहेकाले पदयात्रामा जाँदा सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय कास्कीले आज सार्वजनिक सूचना मार्फत सबैमा आग्रह गरेको छ। प्रतिकूल मौसमका कारण उत्पन्न हुने जोखिम र लेक लाग्न सक्ने समस्यालाई दृष्टिगत गरी अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, खुमै डाँडा, कोरी लगायतका ठाउँमा मौसम सफा नभएसम्म पदयात्रामा नजान आग्रह गरिएको हो। मुस्ताङमा यो यामकै पहिलो हिमपात भएको छ। उपल्लो मुस्ताङको कोरला नाका लोमाथाङ गाउँपालिका सहित मुक्तिनाथ क्षेत्रमा आज बिहानदेखि हिमपात भइरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। प्रमुख जिल्लाधिकारी विष्णु प्रसाद भूषालका अनुसार उपल्लो मुस्ताङको लोमाथाङ 2, छोसर, कोरला नाका र मुक्तिनाथ क्षेत्र सहित उपल्लो मुस्ताङ र तल्लो मुस्ताङका उच्च लेकहरूमा वर्षासहित हिमपात भएको हो। जिल्ला प्रशासन कार्यालयले मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 4 कागबेनीदेखि माथि मुक्तिनाथसम्मको यात्रा नगर्न अनुरोध गरेको छ। उक्त सड़कमा बाक्लो हिमपात भएका कारण सड़क दुर्घटनाको जोखिम रहेको उल्लेख गर्दै मुक्तिनाथ दर्शन गर्न जाने दर्शनार्थीहरूलाई यस्तो आग्रह गरिएको हो। यसैबीच हल्का वर्षासहित हिमपात भएपछि म्याग्दी र मुस्ताङका पर्यटकीय स्थलहरूका भ्रमणमा गएका पर्यटक समस्यामा परेका छन्। गए रातिदेखि ती जिल्लाका पहाडी क्षेत्रमा हल्का वर्षा र माथिल्लो क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण घुम्न गएका पर्यटक बास बसेकै ठाउँमा रोकिएका मुस्ताङको बारागुम मुक्ति क्षेत्र गाउँपालिका 1 का वडा अध्यक्ष प्रमेश गुरुङले जानकारी दिनुभयो। यसैगरी उत्तरी गोर्खाका विभिन्न गाउँमा हिमपात भएको छ। चुम नुम्री गाउँपालिकाका विभिन्न गाउँ बस्तीमा गए रातिदेखि हिमपात भइरहेको त्यहाँका स्थानीयले बताएका छन्। हिमपात भएपछि जनजीवन प्रभावित भएको छ। चुम नुम्री गाउँपालिका 7 का पासाङ पुन्जो लामाले जानकारी दिनुभयो। हिउँ परेपछि मनास्लु क्षेत्र भ्रमणमा गएका पर्यटक पनि प्रभावित भएका छन्। 5106 मिटर अग्लो स्थानमा रहेको लार्के पासमा गएका पर्यटक सामा गाउँ साम्दोमै रोकिएका स्थानीयले बताएका छन्। मौसममा आएको खराबी र हिमपातका कारण अन्नपूर्ण प्रथम आधार शिविर क्षेत्रमा भ्रमणमा गएका पर्यटकको सहजीकरणका लागि सुरक्षाकर्मीको टोली परिचालन गरिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा अवस्थित अन्नपूर्ण आधार शिविर क्षेत्रमा गए रातिदेखि भारी मात्रामा हिमपात भइरहेको छ। अत्यधिक मात्रामा पर्यटकको आगमन भइरहेको र संचारको पहुँच नभएकाले पर्यटक बिरामी पर्ने तथा अल्पत्र पर्ने जोखिम भएकाले गाउँपालिकासँगको समन्वयमा पर्यटकको सहजीकरणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीलाई आधार शिविर जाने मौरिस हर्जोग पद मार्गमा परिचालन गरिएको प्रमुख जिल्लाधिकारी बद्री प्रसाद तिवारी जानकारी दिनुभयो। उहाँका अनुसार हिमाली उद्धारकर्मीका रूपमा परिचित इन्द्र सिंह शेरचन समेत सहभागी उक्त टोली नारच्याङ भएर हुम खोला हुँदै आधार शिविर क्षेत्रमा प्रस्थान गरेको छ। उच्च हिमाली क्षेत्रहरूमा अत्यधिक हिमपात भइरहेको भन्दै नेपाल पर्वतारोहण संघले आरोहण दल तथा पदयात्रीहरूलाई उच्च हिमाली क्षेत्रहरूमा नजान आग्रह गरेको छ। संघले आज सूचना जारी गर्दै उच्च हिमाली क्षेत्रमा रहेका आरोहण दल तथा पदयात्रीहरूलाई सुरक्षित स्थानहरूमा एकत्रित भएर रहन र उच्च हिमाली क्षेत्रमा पास क्रस नगर्न आग्रह गरेको छ। संघका अध्यक्ष फुर गेल्जे लामाद्वारा जारी गरिएको सूचनामा उच्च हिमाली क्षेत्रको यात्रामा रहेकाहरूलाई नेपाल पर्वतारोहण संघ तथा ट्रेकिङ कम्पनीहरूसँग नियमित सम्पर्कमा रहन र सम्बन्धित ट्रेकिङ कम्पनीहरूलाई आआफ्नो आरोहण दलहरू तथा पदयात्रीहरूको सुरक्षाका लागि समन्वय गर्न अनुरोध गरिएको छ। मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान विभागले आगामी केही दिनहरूमा पहाडी तथा हिमाली भूभागहरूमा हल्कादेखि भारी हिमपात हुने सम्भावना रहेको जनाएकोले उक्त क्षेत्रहरूमा यात्रा गर्नु पूर्व थप सतर्कता अपनाउन पनि सूचना मार्फत आग्रह गरिएको छ। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान सामान्य प्रभावित भएको छ। मौसममा आएको खराबीले भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान केही ढिला हुन गएका छन्। अहिले अन्तर्राष्ट्रियतर्फ उडान केही समयदेखि होल्डमा रहेका छन् भने हिमाली क्षेत्रतर्फ लुक्लाको तेन्जिङ हिलारी, हुम्लाको सिमीकोट लगायत विमानस्थलमा उडान सामान्य प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जानकारी दिएको छ। विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले खराब मौसमका कारण अहिले विमानस्थलमा इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR उडान मात्रै भइरहेको बताउनुभयो। उहाँले केही उडान डिले भए पनि रद्द नै गर्नुपर्ने अवस्था भने नभएको जानकारी दिनुहुँदै निश्चित हवाई रुट भएकाले उडानमा सामान्य चाप बढेको बताउनुभयो। पश्चिमी वायु र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभावका कारण हालै देशैभर बादल लाग्नुका साथै हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा भोलि बिहानसम्म सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसममा आएको एक्कासी परिवर्तनका कारण उच्च पहाडी र हिमाली भूभागमा हिउँ पर्न थालेको छ। सहकर्मी सरिता खनालको यो रिपोर्ट।
काठमाडौँ उपत्यका लगायत देशैभर पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण बादल लाग्नुका साथै सामान्यदेखि मध्यम वर्षा भइरहेको छ। गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा बुधबार बिहानसम्म मध्यम हिमपात र वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैगरी तराईका केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको छ भने बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा धेरै हिउँ पर्ने र वर्षा पनि हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो।
अहिले देशमा पश्चिमी वायुको असर रहेको छ भने अरब सागरमा बनेको जुन न्यून चापे प्रणालीको प्रभाव चाहिँ रहिरहेको छ, जसको कारणले चाहिँ अहिले बादल लाग्ने अनि हल्कादेखि मध्यम वर्षा हुने सम्भावना छ। विशेष गरी भोलि बिहानसम्मको लागि चाहिँ गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको पहाडी तथा हिमाली भूभागको थोरै स्थानहरूमै हल्कादेखि मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ भने गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भारी हिमपातको पनि सम्भावना रहेको छ। पछिल्लो अपडेट हेर्नु पर्दाखेरि चाहिँ हाम्रो स्टेसन मध्ये सबभन्दा बढी चामेमा 48.6 मिलिमिटर वर्षा भइसकेको छ भने लुम्बिनी प्रदेशको धेरै स्थानहरूमा, गण्डकी र कर्णाली प्रदेशका केही स्थानहरूमा र मधेस बाहेक अन्य प्रदेशको थोरै स्थानहरूमै हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ। 13 गते अलिकति सुधार भए पनि 14 गतेपछि फेरि वर्षाको सम्भावना चाहिँ अलिकति बढ्ने जस्तो देखिन्छ।
एक दुई दिन मौसमको अवस्था यस्तै रहने सम्भावना रहेकाले हिमाली क्षेत्रको पदयात्रामा ननिस्कन र पदयात्रामा गएका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि सुरक्षित रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यति बेला तराई तथा पहाडी भूभागका जिल्लाहरूमा धान भित्र्याउने समय भएकाले मौसमको अवस्था बुझेर मात्रै काम गर्न पनि जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। पुनः मौसमविद ढकाल।
आन्तरिक पर्यटन तथा बाह्य पर्यटनहरू पनि अहिले चाहिँ हिमाल पदयात्रामा चाहिँ जानुभएको छ, जहाँ चाहिँ विशेष गरी गण्डकी प्रदेशको हिमाली क्षेत्रहरूमा, त्यसपछि गएर बागमती प्रदेशकै हिमाली क्षेत्रहरूमा अनि कर्णाली प्रदेशको हिमाली क्षेत्रहरूमा चाहिँ हिमपातको वर्षाको सम्भावना छ, जसले गर्दा चाहिँ असर गर्ने जस्तो देखिन्छ। साथै पहाडी इलाका, तराई इलाकातिर नै विशेष गरी लुम्बिनी, कर्णाली र गण्डकी प्रदेशको पहाडी तथा तराई एरियातिर नै यति बेला चाहिँ धान काट्ने, धान भित्राउने बेला रहेको छ। धान काट्नको लागि एक दुई दिन मौसमको गतिविधि हेरेर मात्रै आफ्नो कामहरू अगाडि बढाउन हामी अनुरोध गर्न चाहन्छौँ।
बुधबारसम्म मौसममा सुधार नहुने र बिहिबार केही सुधार देखिए पनि 14 गते शुक्रबारदेखि फेरि वर्षा बढी हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
मौसम सम्बन्धी सहकर्मी सरिता खनालको रिपोर्टपछि अब अन्य समाचार। बीपी राजमार्ग अन्तर्गत सुनकोशी गाउँपालिका 6 सिन्धुली चैनपुरमा आज कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। विराटनगरबाट काठमाडौँ आउँदै गरेको बा 7 च 7554 नम्बरको कार अनियन्त्रित भई सडकबाट 42 फिट तल खसेर दुर्घटना भएको हो। दुर्घटनामा परी एकै परिवारका 3 जना घाइते भएकामा 65 वर्षीय ओम बहादुर अर्जेलको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक सूर्यप्रकाश सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार मोरङको विराटनगर उपमहानगरपालिका 17 का अर्जेल आफैले चलाएको कार अनियन्त्रित भई दुर्घटना भएको हो। मृतकका श्रीमती 49 वर्षीय सुनिता अर्जेलको अवस्था गम्भीर रहेको छ भने उहाँका छोरा 31 वर्षीय निशान्त अर्जेलको आत्मीय सामुदायिक अस्पताल खाल्टेमा प्राथमिक उपचारपछि थप उपचारका लागि धुलीखेल अस्पताल रेफर गरिएको छ। यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबुखैरेनी गाउँपालिका 2 एक्ले फाटमा आज माइक्रो बस दुर्घटना हुँदा घाइते भएका एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा चितवनको भरतपुर महानगरपालिका 16 निवासी 55 वर्षीय बुधमाया तामाङ रहेकी छिन्। चितवनबाट लङजुङतर्फ जाँदै गरेको माइक्रो बसमा 14 जना सवार थिए। बसका चालकले नियन्त्रण गुमाई सडक छेउको भित्तामा ठक्कर खाई सडक छेउमा रोकिराखेको नेपाल विद्युत प्राधिकरणको बा 1 य 1287 नम्बरको सवारी साधनको पछाडि ठोकिन जाँदा दुर्घटना भएको हो। अन्य घाइतेहरूको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। झापामा रगतको अभाव भएको छ। नेपाल रेडक्रस सोसाइटी झापा शाखाले जिल्लामा रगतको अभाव भएको जनाएको हो। जिल्लामा रहेका 6वटा रक्त सञ्चार केन्द्रमा हाल 200 पिन्ट मात्र रगत मौजदात रहेको भन्दै रगत दान गरेर सहयोग गरिदिन व्यक्ति र संघ संस्थाहरूलाई रेडक्रसले आग्रह गरेको छ। झापाले जेनजी प्रदर्शनका क्रममा 1500 पिन्ट रगत काठमाडौँ पठाएको थियो। उदाउँदो सूर्यलाई अर्घ दिएसँगै यस वर्षको छठ पर्व समापन भएको छ। छठको मुख्य दिन हिजो अस्ताउँदो सूर्यलाई पूजा गरी जागाराम बसेका व्रतालुहरूले आज बिहान उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएसँगै छठ पर्व समापन भएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी नेपालले निर्वाचन आयोगमा आज दल दर्ताका लागि निवेदन दिएको छ। आयोगको कार्यालय बहादुर भवनमा पुगेर सो पार्टीका नेता सन्तोष बुढामगर, प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहितले दल दर्ताको निवेदन दिनुभएको हो।
संखुवासभाको उत्तरी क्षेत्र किमाथाङका आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार संखुवासभा जिल्लाको किमाथाङका आसपास केन्द्रबिन्दु भएर आज बिहान 7:32 जाँदा 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। बर्दियाका किसानहरू पछिल्लो समय व्यावसायिक रूपमा ड्रागन फल खेतीतर्फ आकर्षित हुन थालेका छन्। ड्रागन फलबाट राम्रो बजार र मूल्य पाएपछि किसानहरू उत्साहित देखिन्छन्। बाँकेबाट संवाददाता सरला सुवेदीको रिपोर्ट।
बर्दियाका किसान पछिल्लो समय विदेशी फल मानिने ड्रागन फ्रुट खेतीतर्फ आकर्षित भइरहेका छन्। लाभदायक मूल्य र बढ्दो बजार मागले गर्दा किसानहरू यसमा उत्साहित देखिन्छन्। गुलरिया नगरपालिका वडा नम्बर 8 सुरजपुरका हिमबहादुर पुनले 2 वर्षदेखि ड्रागन फ्रुटको खेती गरिरहनु भएको छ। ड्रागन फ्रुट करिब 500 रुपियाँ प्रति किलोमा बिक्री हुने गरेको छ। 2 कट्ठामा लगाइएको ड्रागन फ्रुटबाट खर्च कटाएर रु 5 लाखसम्म बचत गर्न सकेको उहाँको भनाइरहेको छ।
2 वर्षमा मैले पहिलो वर्षमा चाहिँ करिब करिब राम्रै मूल्य पाएको थियो, 500 रुपियाँ किलो मैले बेच्दाखेरि।
यसको माग स्थानीय बजार बाहेक सुर्खेत, दैलेख, नेपालगंज, कोहलपुर जस्ता बजारमा बढिरहेको छ। फूल लागेको एक महिनामा फल पाक्ने र बजारमा लिन सक्ने भएका कारण पनि किसान उत्साहित रहेका छन्। स्थानीय कृषक लता मल्ल।
यो लगाउनको फाइदा अब राम्रै छ, यसको मार्केट पनि राम्रै छ।
कृषक लता मल्ल।
यो लगाउनको फाइदा अब राम्रै छ, यसको मार्केट पनि राम्रै छ। यो चाहिँ अर्ग्यानिक छ र शरीरलाई स्वास्थ्यको लागि पनि धेरै राम्रो छ। युट्युब हेरेर युट्युबको माध्यमबाट नै हामीले यो गर्ने एउटा प्रेरणा हामीलाई जागेको हो।
पछिल्लो समय राम्रो मूल्य पाउने भएका कारण ड्रागन फ्रुटको खेतीमा किसानको लगानी बढेको हो, तर यसको आन्तरिक र बाहिरी दीर्घकालीन बजार सुनिश्चित भने हुन सकेको छैन। यदि बजार व्यवस्थापनमा दीर्घकालीन योजना बनाउन सकियो भने ड्रागन फ्रुट बर्दियाका किसानका लागि रोजगारी र आमदानी दुवैको प्रमुख स्रोत बन्ने देखिन्छ। सरला सुवेदी, सार्वजनिक सेवा प्रसारण, रेडियो नेपाल, बाँके।
यो रिपोर्टपछि अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र जापानका नवनिर्वाचित प्रधानमन्त्री सनेई ताकाइची बीच दुर्लभ खनिज सम्झौतामा हस्ताक्षर भएको छ। ताकाइचीको लागि प्रारम्भिक परीक्षण भएको बैठकमा दुई नेताहरूले आफ्ना देशहरू बीचको गठबन्धनका लागि नयाँ स्वर्ण युगको घोषणा गर्दै सम्झौतामा हस्ताक्षर गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। यस वर्षको विश्वको सबैभन्दा शक्तिशाली आँधी क्यारेबियन सागर हुँदै उत्तर पूर्वतर्फ अगाडि बढ्दै टापु राष्ट्र जमैका नजिक पुगेको छ। आँधीका कारण जमैकामा 3 तथा हैटी र डोमिनिकन गणतन्त्रमा 4 जना गरी 7 जनाको मृत्यु भइसकेको छ। 175 माइल प्रति घण्टा अर्थात् 290 किलोमिटर प्रति घण्टाको वेगमा चलेको हावा र 40 इन्चसम्मको वर्षाका साथ आएको मेलिसा आँधी अहिलेसम्मकै सबैभन्दा शक्तिशाली आँधी बन्न सक्ने पूर्वानुमान विदहरूको विश्वास छ।
भारतको पूर्वी तटलाई लक्षित गर्दै अगाडि बढिरहेको शक्तिशाली चक्रवात मोन्थाका कारण अधिकारीहरूले विद्यालयहरू बन्द गरेका छन् र तटीय क्षेत्रमा रहेका हजारौं नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। बंगालको खाडीमा विकसित भएको यो चक्रवात अहिले गम्भीर चक्रवाती आँधीमा परिणत भइसकेको छ र दक्षिणी आन्ध्र प्रदेशको बन्दरगाह सहर काकीनाडा नजिकै आज राति अवतरण हुने अनुमान गरिएको भारतीय मौसम विभागले जनाएको छ।
अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। हिमपातका कारण आज हिमाली क्षेत्रहरूमा जनजीवन प्रभावित। पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावका कारण देशैभर हल्कादेखि मध्यम वर्षा, हवाई उडान समेत सामान्य प्रभावित। झापामा रगत अभाव, रक्तदान गर्न रेडक्रसको अपील र अमेरिका र जापान बीच दुर्लभ खनिज सम्झौता।
गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभाको निर्वाचन तोकिएकै मितिमा हुने बताउनु भएको छ। जनकपुर धाम स्थित गंगासागर पोखरीको घाटमा हिजो साँझ छठ पूजाको अवलोकन एवं पूजा पश्चात पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्नुहुँदै गृहमन्त्री अर्यालले निर्वाचन निर्धारित मितिमै हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। उहाँले निर्वाचनको विकल्प नभएको बताउनुहुँदै निर्वाचनका लागि आवश्यक शान्ति सुरक्षा सहितका सम्पूर्ण व्यवस्था पूर्ण रूपमा गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। छठ पर्व प्राकृतिक जनास्थाको प्रतीक रहेको उल्लेख गर्नुहुँदै उहाँले सबै वर्ग र समुदायबीच छठ पर्वले आपसी एकता र सद्भाव कायम गरेको प्रतिक्रिया दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले तोकिएकै मितिमा प्रतिनिधि सभाको निर्वाचन हुने बताउनु भएको छ। इमाडोलको इबिधको बाजे पोखरीमा छठ पूजामा हिजो सहभागी हुँदै मन्त्री खरेलले निर्वाचन सफल बनाउन र मुलुकमा सुशासन कायम गरी भ्रष्टाचार नियन्त्रण गर्न सरकार लागि परेको बताउनुभयो। संचार मन्त्री खरेलले जेनजी आन्दोलनका क्रममा भएको धनजनको क्षतिको अनुसन्धान गरी कार्यवाहीको प्रक्रिया अगाडि बढाइने पनि जानकारी दिनुभयो। उहाँ ललितपुरको इमाडोल स्थित बोजे पोखरीमा हिजो छठ पूजामा सहभागी हुनुभयो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले घोषित मिति नजिकिँदै गए पनि सरकारले निर्वाचनको वातावरण बनाउन आवश्यक प्रयास अघि नबढाएको टिप्पणी गर्नुभएको छ।
नेपाल तरुण दलको 73औं स्थापना दिवसका अवसरमा नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा हिजो आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा कार्यवाहक सभापति खड्काले निर्वाचन गर्ने प्रतिबद्धता पूरा गर्न सरकारले भूमिका बढाउनु पर्ने बताउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवामाथि गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा प्राण लिने नै उद्देश्य राखेर सांघातिक आक्रमण भएको बताउनुभयो। देउवा दम्पतिमाथि बुढा नीलकण्ठ स्थित निवासमा आन्दोलनकारीले आक्रमण गरी घाइते बनाएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा उपचारका लागि सिंगापुरतर्फ प्रस्थान गर्नुभएको छ। गैराती उहाँ धर्मपत्नी डाक्टर आरजू राणा देउवासहित सिंगापुर प्रस्थान गर्नुभएको नेपाली कांग्रेसले जनाएको छ। गत भदौ 24 गते प्रदर्शनकारीहरूले धारिलो हतियारले प्रहार गर्दा गम्भीर घाइते हुनुभएका सभापति देउवाको नेपाली सेनाले उपचार गरेको थियो। नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले परिस्थितिलाई सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धिको बाटोमा लैजान निर्वाचनको विकल्प नभएको बताउनु भएको छ। चितवनमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले पछिल्लो समय देशमा उत्पन्न परिस्थितिलाई सहज बनाउन निर्वाचनको विकल्प नभएको बताउनुभयो। उहाँले सबै दल र पक्ष मिलेर चुनावमा होमिनुपर्नेमा जोड दिनुभयो। संयोजक प्रचण्डले निर्वाचन सफल पार्नु माओवादीको पहिलो कार्यभार भएको पनि उल्लेख गर्नुभयो। पार्टीको तल्लो तहसम्मका नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा लाग्न आफूले निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। पश्चिमी वायुका साथै अरब सागरमा बनेको न्यूनचापीय प्रणालीको प्रभावका कारण गैरातीदेखि मुलुकका विभिन्न स्थानमा मध्यम हिमपात तथा वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रणालीले भोलि बिहानसम्म गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी र हिमाली भूभागका कतिपय स्थानहरूमा मध्यम हिमपात एवं वर्षाको सम्भावना बनाएको जल तथा मौसम विज्ञान विभागका मौसमविद देवी ढकालले जानकारी दिनुभयो।
यो विशेष गरी चाहिँ गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशको चाहिँ पहाडी भूभागका चाहिँ थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाकै सम्भावना देखिन्छ भने उच्च पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ साथै गण्डकी प्रदेशको चाहिँ उच्च पहाडी तथा हिमाली भूभागमा चाहिँ एक दुई स्थानमा चाहिँ भारी हिमपातको पनि सम्भावना रहन्छ।
अब यो आगामी 2-3 दिनसम्मको अवस्था यही हो कि अथवा अर्को कुनै चाहिँ प्रणालीको पनि विकास हुन सक्ने भनिएको पनि छ?
अहिले हेर्दाखेरि चाहिँ आजको लागि चाहिँ अलिकति बढी देखिन्छ भने भोलिको लागि चाहिँ वर्षाको हिमपातको सम्भावना कमै छ। त्यसपछिका दिनहरूमा पनि पूर्वतिर अलिकति हुने जस्तो देखिन्छ। यो विषयमा चाहिँ हामीले अब अर्को एउटा जारी गरेर कस्तो हुन्छ के हुन्छ भन्ने जान्छ।
गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा अधिक हिमपातको सम्भावना पनि औल्याइएको छ। हिमपात र वर्षाका कारणले दैनिक जनजीवन प्रभावित हुन सक्ने देखिएको छ। खास गरी पर्वतारोहण लगायत कृषि पर्यटन क्षेत्रमा असर पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पदयात्रामा जानु पूर्व पूर्व सूचना वा जानकारी लिएर मात्र यात्रामा निस्कन सम्बद्ध सबैमा आग्रह गरेको छ।